रहेको छ ओल्ड एज। कति सजिलो है। तल दिएको मध्ये कुन चाहिँले घाउ भल्लिन अथवा वुन्ड हिलिङमा हेल्प गर्दैन? शरीरमा भएको कुनै पनि घाउ भल्लिँदाखेरि तल दिएको मध्ये कुन कुराले सहयोग गर्दैन त? घाउ भएको पार्टलाई रेस्ट दियौँ भने यसले पक्कै पनि घाउ भल्लिन सहयोग गर्छ। प्रोटिनले हिलिङ है, प्रोटिनको काम भनेकै घाउ भल्लाउनु, मसलको ग्रोथ गराउनु हो। सो प्रोटिन खायो भने यसले पनि हिल गर्छ। हामीले सर्जरी गरिएका बिरामीहरूलाई टन्न मात्रामा अन्डा खानु, माछा मासु खानु भन्छौँ, किनकि प्रोटिनले घाउ भल्लिन सहयोग गर्छ। त्यसै गरी जुन भागमा घाउ भछ त्यो भागमा ब्लड सप्लाई जति राम्रो भयो त्यति छिटो वुन्ड हिलिङ हुन्छ। तर बुढेसकाल, ओल्ड एजले कहिले पनि हिलिङलाई सपोर्ट गर्दैन। जति यङ छ मान्छे त्यति वुन्ड हिलिङ राम्रोसँग हुन्छ। फ्र्याक्चर अथवा अरू कुनै सामान्य घाउमा पनि उमेर हेर्नुहोस्, उमेर बढ्दै गएपछि के हुन्छ, हिलिङ ढिलो हुन्छ भने यङ एजमा चाहिँ वुन्ड हिलिङ एकदमै छिटो हुन्छ। यो कुरा हाम्रो साथीहरूले बुझ्न एकदमै जरुरी छ है त। ल, अब यो कुरा बुझिसकेपछि यहाँहरूलाई म एउटा अर्को टर्मिनोलोजी, अर्को शब्द सोध्न चाहन्छु। हजुरहरूले सेप्टिसेमिया भन्नाले के बुझ्नु भएको छ? साथीहरूले सेप्टिसेमिया भनेको के बुझ्नु भएको छ त? सेप्टिसेमिया भनेको के हो? ब्याक्टेरिमिया भनेको के हो? ल भन्नुहोस् त, सेप्टिसेमिया भन्नाले के बुझ्नु भएको छ? ब्याक्टेरिमिया भन्नाले के बुझ्नु भएको छ? यो शब्दहरू एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूले इक्जाममा देख्न सक्ने प्रोभाबल क्वेसन हो यो पनि। यदि रगतमा ब्याक्टेरिया प्रेजेन्ट छ भने हामीले यसलाई ब्याक्टेरिमिया भन्छौँ। So bacteremia is presence of bacteria in blood है। यदि रगतमा ब्याक्टेरिया प्रेजेन्ट छ भने हामीले यो अवस्थालाई ब्याक्टेरिमिया भन्छौँ। त्यसै गरी यदि रगतमा ब्याक्टेरिया प्रेजेन्ट छ प्लस मल्टिप्लाई भइरहेछ, presence and multiplication of bacteria in blood is septicemia। ल हेर्नुहोस् कति फरक छ। यदि सिम्पली रगतमा ब्याक्टेरिया प्रेजेन्ट छ भने हामीले यो अवस्थालाई के भन्दा रहेछ त? ब्याक्टेरिमिया भन्दो रहेछ। यदि रगतमा ब्याक्टेरिया छ र सङ्ख्या मल्टिप्लाई भइरहेछ भने यो अवस्थालाई हामीले सेप्टिसेमिया भन्छौँ। त्यसै गरी हामीसँग अर्को टर्मिनोलोजी छ पाएमिया। पाएमिया भन्नाले के बुझ्नु भएको छ साथीहरूले? पाइमिया भन्नाले के बुझ्नु भएको छ त? तपाईँ हाम्रो रगतमा पिप बनाउन सक्ने पस फर्मिङ ब्याक्टेरियाहरू छ। यो पस फर्मिङ ब्याक्टेरियाले रगतमा पिप बनाइरहेछ भने यो अवस्थालाई पाइमिया भन्छ। पाइमिया भनेको पिप बनाउन सक्ने ब्याक्टेरिया रगतमा छ, यसले रगतमा पिप बनाइरहेछ है। ठिक छ, यो तिनवटा वर्ड अगाडि राम्रोसँग बुझ्नु पर्यो। हामीले यहाँ सिक्नुपर्ने थुप्रै टर्महरू छ साथीहरू। यदि रगतमा ब्याक्टेरिया सिम्पली प्रेजेन्ट छ भने ब्याक्टेरिमिया भन्ने, प्रेजेन्ट छ मल्टिप्लाई भइरहेछ भने सेप्टिसेमिया भन्ने, त्यसै गरी पिप बनाउन सक्ने ब्याक्टेरियाहरू ब्लडमा छ भने यो अवस्थालाई हामीले पाइमिया भनेर भन्ने है। ल, अब हजुरहरूको लागि अर्को मेरो क्वेसन छ। एसआइआरएस को फुल फर्म के हो? ल भन्नुहोस्, एसआइआरएस को फुल फर्म के हो?
साथीहरू, एसआइआरएस को फुल फर्म के हो? ल भन्नु त, एसआइआरएस को फुल फर्म के हो? Systemic inflammatory response syndrome. Systemic inflammatory response syndrome. Systemic inflammatory response syndrome अथवा हाम्रो रगतमा धेरै मात्रामा इन्फ्लामेटरी रेस्पोन्स देखिरहेछ है। सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम, रगतमा धेरै मात्रामा इन्फ्लामेटरी रेस्पोन्स देखिरहेछ। ल, यसलाई कसरी डिफाइन गर्नुहुन्छ त? अब आधा मैले त भनिसकेँ, के बुझ्नुभयो? के होला त यसको अर्थ? एसआइआरएस को अर्थ के होला? ल, हजुरलाई एउटा सजिलो क्वेसन सोध्छु। यदि तपाईँ हाम्रो शरीरमा कुनै पनि बाह्य वस्तु, कीटाणु, ब्याक्टेरिया छिर्यो भने हाम्रो शरीरले कुन रेस्पोन्स देखाउँछ रे? यदि तपाईँ हाम्रो शरीरमा कुनै पनि फरेन वस्तु, कीटाणु जेसुकै छिर्यो भने हाम्रो बडीले कसरी रियाक्ट गर्छ, कसरी रेस्पोन्स गर्छ त्यो कीटाणुसँग अथवा त्यो बाह्य वस्तुसँग? इन्फ्लामेसन है, इन्फ्लामेसन रेस्पोन्स देखाउँछ। यदि तपाईँ हामी जोसुकैको शरीरमा पनि कुनै पनि बाह्य वस्तु छिर्यो भने बडीले इन्फ्लामेसन रेस्पोन्स देखाउँछ। कहिलेकाहीँ कुनै कुनै बेला के भइदिन्छ त, कुनै पनि कीटाणुको बेलामा, कीटाणुको प्रेजेन्समा, कीटाणु शरीरमा छिरिसकेपछि एकदमै धेरै मात्रामा एक्जाजरेटेड इन्फ्लामेटरी रेस्पोन्स देखा पर्छ है। यदि कुनै पनि कीटाणु विरुद्ध धेरै मात्रामा इन्फ्लामेटरी रेस्पोन्स देखियो भने हामीले यसलाई एसआइआरएस भन्छौँ। सो एसआइआरएस भनेको एक्जाजरेटेड रेस्पोन्स, अब इन्फ्लामेटरी रेस्पोन्स पक्कै पनि है, exaggerated response against noxious stimuli. कुनै पनि फरेन पार्टिकल, ब्याक्टेरिया विरुद्ध हाम्रो शरीरले एक्जाजरेटेड रेस्पोन्स देखाइरहेछ, सामान्य बेलाभन्दा धेरै इन्फ्लामेटरी रेस्पोन्स देखाइरहेछ भने हामीले यो अवस्थालाई एसआइआरएस भन्छौँ। एसआइआरएस को full form systemic inflammatory response syndrome, रगतमा धेरै मात्रामा इन्फ्लामेटरी रियाक्सन भइरहेछ भनेर बुझ्नु पर्यो है। ल, क्वेसनको आन्सर दिने पालो आएको छ साथीहरूको। यदि कुनै पनि बिरामीको बडीमा इन्फेक्सन भएको प्रुफ छ र त्यो इन्फेक्सन विरुद्ध बडीले के देखाइरहेछ त, एसआइआरएस रेस्पोन्स देखाइरहेछ अथवा severe inflammatory response syndrome, systemic inflammatory response syndrome देखाइरहेछ भने यो अवस्थालाई हामीले के भन्छौँ? ब्याक्टेरिमिया, पाइमिया, सेप्सिस, अल। ल हेर्नुहोस्, हाम्रो रगतमा अथवा शरीरमा कुनै पनि इन्फेक्सन छ र त्यो इन्फेक्सन विरुद्ध हाम्रो शरीरले एकदम धेरै इन्फ्लामेटरी रेस्पोन्स देखाइरहेछ, सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स देखाइरहेछ भने यो अवस्थालाई हामीले के भन्छौँ त? ब्याक्टेरिमिया, पाइमिया, सेप्सिस अथवा अल। यहाँहरूसँग 1 मिनटको टाइम छ सोचेर आन्सर दिनको लागि।
एक मिनटको टाइम छ है, सोचेर सबैले।
मेरो साउन्ड म्युट भएको रहेछ है। We are not getting your voice भन्नुहुँदैछ। साउन्ड। हेलो, इको सुनिरहेछ कि क्लियर सुनिरहेछ साथीहरू? मेरो आवाज इको सुन्नु भएको छ कि क्लियर सुन्नु भएको छ? इको सुनेको छ। ल बर्बाद भयो नि त त्यसो भए त। अहिले कस्तो छ आवाज? अहिले अलिक क्लियर सुन्यो कि अहिले नि त्यस्तै छ? ल क्लियर छ भने अब चाहिँ अगाडि बढौँ है त। सो मैले हजुरहरूलाई बुझाउने कोसिस गरिरहेको थिएँ सेप्सिस केलाई भन्ने भनेर है। कुनै यो यही पार्टबाट छुट्यो जस्तो छ हजुरहरूको। ल यदि कुनै पनि बिरामीको बडीमा इन्फेक्सन छ र त्यो सँगसँगै सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोममा छ अथवा एक्जाजरेटेड इन्फ्लामेटरी रेस्पोन्स देखिरहेछ भने यो अवस्थालाई सेप्सिस भन्ने, यो याद राख्ने है, कण्ठ पार्ने। ल अब हिजो सिकाएको थिएँ कुनै कुनै इन्फ्लामेसन कुन कुनलाई के के भन्छ भनेर, हजुरहरूले यो एन्सर दिने कोसिस गर्नु होला। ब्यालानाइटिस भन्नाले के बुझ्नुहुन्छ? Inflammation of foreskin, inflammation of glands, inflammation of ovary, inflammation of testis. हिजो मैले अलिअलि इन्फ्लामेसन सिकाएको थिएँ है। अब ब्यालानाइटिस ट्याक्कै सिकाएको थिएँ कि थिएन याद छैन, तर जान्नु चाहिँ पर्छ। ल भन्नुहोस्। ब्यालानाइटिस भन्नाले कुन स्ट्रक्चरको इन्फ्लामेसन बुझ्नुहुन्छ? साथीहरू मैले यो बनाएको छु चित्र पेनिसको, यो पेनिसको टुप्पोलाई हामीले के भन्छौँ? पेनिसको टुप्पोलाई हामीले के भन्दा रहेछ? ग्ल्यान्स पेनिस। पेनिसको टुप्पो ग्ल्यान्स पेनिस। पेनिसको बाहिर, यो ग्ल्यान्स पेनिसको बाहिर भएको जुन छाला छ, यो छालालाई हामीले के भन्छौँ? फोरस्किन अथवा प्रिप्युस है। यो छालालाई हामीले अगाडि पछाडि सार्न मिल्छ, यसलाई फोरस्किन अथवा प्रिप्युस भन्छ। अब हेर्नुहोस्, पहिलो कुरो ग्लान्स पेनिसको इन्फ्लामेसन। यदि यो ग्लान्स पेनिस इन्फ्लामेसन भएको छ भने हामीले यो कन्डिसनलाई ब्यालानाइटिस भन्छौँ हो। यदि फोरस्किन अथवा प्रिप्युस इन्फ्लामेसन भएको छ भने हामीले यो कन्डिसनलाई पोस्थाइटिस भन्छौँ। साथीहरूले एकदम ध्यान दिएर बुझ्ने कोसिस गर्नु होला। पेनिसको टुप्पोलाई ग्लान्स पेनिस भन्छ, ग्लान्स पेनिसको इन्फ्लेमेसनलाई ब्यालानाइटिस भन्छ। फोरस्किन अथवा प्रिप्युस, यो जुन साइडको छाला छ, यो छालाको इन्फ्लामेसनलाई पोस्थाइटिस भन्छ। ओभरीको इन्फ्लामेसनलाई उफराइटिस भन्छ। टेस्टिसको इन्फ्लेमेसनलाई अर्काइटिस भन्छ। सो मेरो यति कुरा सुनिसकेपछि हजुरलाई के लाग्छ, हाम्रो करेक्ट एन्सर के हो त? हाम्रो करेक्ट एन्सर के हो त साथीहरू, यहाँहरूलाई के लाग्छ? ग्ल्यान्स पेनिस, ग्ल्यान्स पेनिसको इन्फ्लेमेसनलाई ब्यालानाइटिस भन्छ, यो याद हुनु पर्यो। त्यसै गरी हिजो भर्खर कुरा गरेका थियौँ।
फालोपियन ट्युबको इन्फ्लेमेसनलाई के भन्दो रहेछ? फालोपियन ट्युबको इन्फ्लामेसनलाई हामीले के भन्छौँ? फालोपियन ट्युबको इन्फ्लामेसनलाई हामीले के भन्छौँ साथीहरू? साल्पिन्जाइटिस, साल्पिन्जाइटिस है। हजुरहरूले बुझ्नु भएको छ कि छैन? मलाई एकचोटि यसो क्लियरली अलिकति भन्नुहोस् त, बुझिराख्नु भएको छ कि छैन? अलिकति भास त पक्कै पनि लाग्छ है हजुरहरूलाई, यो कुराहरू सुन्दा सबै कुरा गाह्रो गाह्रो जस्तो लाग्नु त अभियस नै हो, तर बुझ्नु भएको छ कि छैन? विषयवस्तु कि बुझे जस्तो लाग्छ कि एकदम कन्फ्युज भएको जस्तो भएको छ? एकचोटि मसँग कुरा गर्नुहोस् त च्याट बक्समा। साथीहरूले। बुझेछौ? ल, अब दुईटा कुरामा मैले भनेको मान्नु पर्यो है त। प्रत्येक दिन हजुरहरूले सर्जरीको टपिक पढ्नै पर्छ। अब जति दिन हाम्रो क्लास चल्छ, अब सुरुमा मैले सर्जरी सकाउँछु, त्यसपछि अरू पार्टमा जान्छु। सो हजुरहरूले प्रत्येक दिन रिभाइज गर्ने है। यो टपिकहरू अलिक भास्ट नै हो, हजुरको उमेर एज ग्रुप हेरिकन टपिकहरू अब के हो कस्तो हो भन्ने जस्तो हुन्छ। एक दुईचोटि पढ्दा हामी सबैलाई गाह्रो हुन्छ। सो यसको समाधान भनेको रिपिटेडली पढ्नु पर्यो है साथीहरू, रिपिटेडली पढ्नु पर्यो। अब लाइसेन्स एक्जाम हो, 50% स्कोर गरे हामी पास हुन्छौँ, यसमा नेगेटिभ मार्किङ पनि हुँदैन, धेरै डराउनु आत्तिनु पनि आवश्यक छैन, तर अलिकति आफूलाई सहज होस् भनेर हजुरहरूले चाहिँ डेली पढ्ने बानी बसाल्नु पर्यो। क्लासमा हामी एकदमै मेहनत गरेर हजुरहरूलाई बुझाउने कोसिस गर्छौँ, तर यदि हजुरहरूले रिभाइज गर्नु भएन भने हामीले भन्न खोजेको कुरा यही क्लासमै सकिहाल्छ, त्यसपछि यादै हुँदैन है। सो हजुरहरूले लाइसेन्स क्लियर गर्नु छ, यसपछि फेरि जब पक्कै पनि विभिन्न ठाउँमा काम गर्नुहुन्छ है। सो यो आफ्नो एउटा नलेज चाहिँ हामीले सधैँ राम्रो बनाइराख्नुपर्छ, डेली अलिअलि भए पनि पढ्ने बानी बसाल्नुपर्छ। अहिले त झन् हामी इक्जामको मुखमा छौँ है, हामीले हल्का फुल्की पढ्ने मजाले विषयवस्तुहरू हामीले बुझाएको हजुरहरूले आफूले पनि रिभाइज गर्न खोज्ने चाहिँ गर्नु पर्यो है त। यो सल्लाह चाहिँ हजुरहरूले मान्नु पर्यो मेरो। ठिक छ, अब यो कुरा पनि भयो। अब एउटा अर्को टर्म सिकाउँछु हजुरहरूलाई म, एमओडिएस। एमओडिएस भन्ने टर्म सिकाउँछु। कसैलाई आइडिया छ यसको फुल फर्म के हो? हामी एउटा अर्को टर्म डिस्कस गर्दैछौँ, एमओडिएस। यसको फुल फर्म बारे कसैलाई आइडिया छ? मल्टिपल अर्गन डिसफङ्सन सिन्ड्रोम है, मल्टिपल अर्गन डिसफङ्सन सिन्ड्रोम। शरीरमा एकैचोटि धेरैवटा अङ्गहरू काम गर्न छोडे कुनै पनि बिरामीलाई एमओडिएस छ भन्नका लागि उसको शरीरको दुई अथवा दुई भन्दा बढी अङ्ग प्रभावित हुनु पर्यो, काम गर्न छोड्नु पर्यो है। दुई वा दुई भन्दा बढी अङ्ग काम गर्न छोडेको छ भने हामीले यो अवस्थालाई एमओडिएस भन्छौँ, मल्टिपल अर्गन डिसफङ्सन सिन्ड्रोम। अब यो बिरामी यदि सेप्सिस टाइममा ट्रिटमेन्ट भएन भने बिरामी एमओडिएसमा जान्छ। सेप्सिसको कारणले उसका विभिन्न अङ्गहरू फेल हुन थाल्छन्। यदि धेरैवटा अङ्ग, दुई वा दुईभन्दा बढी अङ्ग एकैचोटि काम गर्न छोड्यो भने यो अवस्थालाई हामीले एमओडिएस भन्छौँ है। So two or more organ affected भनेर भन्न सक्नु पर्यो। ल, अब कतिको बुझ्नु भएको छ मलाई सोध्न मन लाग्यो है। सबै शान्त भएर बस्नु भएको छ। पाएमिया भनेको के हो साथीहरू? ल भन्नु होला, पाएमिया भन्नाले के बुझ्नुहुन्छ? हामीले भर्खरै डिस्कस गरेका थियौँ, पाएमिया भनेको के हो? ल हेर्दै एन्सर दिए पनि हुन्छ।
अलिकति हजुरहरूलाई छुट मिलेको छ। पाइमिया भन्नाले के बुझ्नुहुन्छ? Very good, pus forming bacteria in blood. रगतमा पिप बनाउने ब्याक्टेरिया छ, ब्याक्टेरियाले रगतमा पिप बनाइसकेको छ भने पाइमिया भन्छ है। त्यसो भए ब्याक्टेरिमिया भनेको के हो त? ब्याक्टेरिमिया भन्नाले के बुझ्नु भएको छ? भेरी गुड। सिम्पली ब्याक्टेरिया रगतमा प्रेजेन्ट छ भने यो अवस्थालाई ब्याक्टेरिमिया भन्छ। त्यसो भए सेप्टिसेमिया भनेको के हो? सेप्टिसेमिया भन्नाले के बुझ्नुहुन्छ त? Good, presence as well as multiplication. Bacteria रगतमा प्रेजेन्ट छ र मल्टिप्लाई भइरहेछ। अब मलाई साथीहरूले एमओडिएस को फुल फर्म भन्नु होला त। एमओडिएस को फुल फर्म के हो? एमओडिएस को फुल फर्म के हो? Good, multiple organ dysfunction syndrome. कुन बेला बिरामी एमओडिएस मा गयो भन्नु त हामीले बिरामीलाई कुन बेला एमओडिएस मा गयो भन्न मिल्छ? ल भन्नुहोस् त, कुन बेला पेसेन्ट एमओडिएस मा छ भन्न मिल्छ? कतिवटा अर्गन फेल हुनु पर्यो रे? दुईटा अथवा मोर अर्गन इफेक्ट भएको हुनु पर्यो। त्यसो भए एसआइआरएस को फुल फर्म के हो? एसआइआरएस को फुल फर्म के हो साथीहरू? एसआइआरएस को फुल फर्म के हो? Very good, systemic inflammatory response syndrome. Full form systemic inflammatory response syndrome. यसको अर्थ के हो त? एसआइआरएस को अर्थ के हो साथीहरू? एसआइआरएस को अर्थ के हो त? मिनिङ के हो यसको? कुनै पनि बाह्य वस्तु विरुद्ध एक्जाजरेटेड इन्फ्लामेटरी रेस्पोन्स देखियो भनेर बुझ्नु पर्यो है। त्यसै गरी यदि बिरामी एसआइआरएसमा छ र सँगसँगै बडीमा इन्फेक्सन भएको एभिडेन्स छ भने यो अवस्थालाई के भन्छ? यदि बिरामी एसआइआरएसमा छ र सँगसँगै इन्फेक्सन भएको एभिडेन्स छ भने हामीले यो कन्डिसनलाई के भन्छौँ? भन्नुहोस् त। यदि बिरामी एसआइआरएसमा छ र सँगसँगै इन्फेक्सन भएको एभिडेन्स अथवा प्रुफ छ भने यो कन्डिसनलाई हामीले के भन्छ? सेप्सिस भन्छ है त, नझुक्किनु होला, सेप्सिस भनेर भन्छ। ल, यति कुरा चाहिँ कण्ठ पारिदिने। सो अब हामी अगाडि बढ्छौँ। यदि कुनै पनि सेप्सिसमा भएको बिरामी हामीले हेऱ्यौँ भने हामीले उसमा के के जाँच पठाउँछौँ कुरा गरौँ है त। सो हामीले सिबिसी पठाउने भयौँ। सिबिसीमा उसको टिएलसी टोटल ल्युकोसाइट काउन्ट बढेको हुन्छ, अक्युट इन्फेक्सन हो भने न्युट्रोफिल पनि बढेको हुन्छ है। सो हामीले सिबिसी पठाउने भयो। त्यसै गरी कल्चर सेन्सिटिभिटी, रगतमा इन्फेक्सन छ भने रगतको कल्चर सेन्सिटिभिटी, पिसाबमा इन्फेक्सन हो भने पिसाबको कल्चर सेन्सिटिभिटी, अब जे को इन्फेक्सन हो त्यसैको कल्चर सेन्सिटिभिटी, खकारमा कीटाणु छ भने खकारको कल्चर सेन्सिटिभिटी यसरी पठाउँछौँ। त्यसै गरी साथीहरू हामी सबैलाई थाहा छ सेप्सिसले अङ्गहरूलाई फेल गराइन्छ, अङ्गहरू काम गर्न छोड्छन्। सेप्सिसमा भएको बिरामीको यदि राम्रोसँग उपचार भएन भने बिस्तारै बिस्तारै अर्गनहरू एफेक्ट हुन्छ, ऊ एमओडिएसमा जान सक्छ। सो अब हामीले कुन कुन अर्गनलाई एफेक्ट गराएछ यो पनि हेर्नु पर्यो। आरएफटी गरेर किडनीलाई एफेक्ट गराएछ कि छैन थाहा हुने भयो। एलएफटी गराएपछि लिभरलाई एफेक्ट गरेको छ कि छैन हामीलाई थाहा हुने भयो। त्यसै गरी कहिलेकाहीँ सेप्सिसमा गएको बिरामीको कोआगुलेसन प्रोफाइलमा समस्या आएर रगत बगेको बगे हुने यस्तो खालको समस्याहरू पनि देखिन्छ। सो हामीले कोआगुलेसन प्रोफाइल पठाउँछौँ। त्यसै गरी एबिजी पनि गर्छौँ। यदि फोक्सोलाई एफेक्ट गर्यो भने त्यो बेला सास प्रश्वासमा पनि समस्या आउँछ। सो बिरामीको एबिजी हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यदि कुनै पनि सेप्सिसमा गएको बिरामी हामीले जाँच्नु पर्यो भने सुरुमा सामान्य सिबिसी पठाउँछौँ। त्यसै गरी कल्चर सेन्सिटिभिटी पठाउँछौँ। अब रगतमा इन्फेक्सन छ भने रगतको कल्चर, पिसाबमा छ भने पिसाबको, खकारमा छ भने खकारको, जेमा इन्फेक्सन छ त्यसको कल्चर सेन्सिटिभिटी पठाउने भयो। त्यसै गरी किडनीलाई एफेक्ट गरेछ कि छैन हेर्नका लागि आरएफटी, लिभरलाई एफेक्ट गरेछ कि छैन हेर्नका लागि एलएफटी र कोआगुलेसन प्रोफाइल। कहिलेकाहीँ सेप्सिसले गर्दा रगत बग्या बगी हुने हुन्छ। सो कतै कोआगुलेसन प्रोफाइललाई पनि एफेक्ट गरेछ कि भनेर पनि हेर्नु पर्यो है। त्यसै गरी एबिजी हेर्ने, एबिजी यदि फोक्सोलाई एफेक्ट गरेछ भने एबिजीमा समस्या देखिन्छ। एबिजीको फुल फर्म के हो कहिलेकाहीँ यो पनि सोधिदिन्छ एक्जाममा, र सबैले मलाई भन्नु होला एबिजीको खास फुल फर्म के हो त? एबिजी को फुल फर्म के होला साथीहरू? एबिजी को फुल फर्म के हो? Arterial blood gas analysis. Arterial blood gas analysis. So आर्टरीबाट रगत झिकेर त्यो रगतमा विभिन्न ग्यासहरूको लेभल कति छ हेर्छौँ। यदि फोक्सोमा समस्या छ भने यो एबिजीमा पनि समस्या देखिन सक्छ है। ल, यो कुरो डिस्कस गरिसकेपछि साथीहरू अब हामी सेप्सिस पत्ता त लाग्यो, अब सेप्सिसको उपचार के गर्ने होला? सेप्सिसको उपचार के गर्ने त हामीले?
मेन समस्या के हो साथीहरू सेप्सिसमा? ल भन्नुहोस् त, यसको मुख्य उपचार हामीले खास के गर्छौँ त? समस्या के हो, त्यसको उपचार गर्नु पर्यो। सेप्सिसमा ब्याक्टेरियाको इन्फेक्सन भएको छ, इन्फेक्सनले गर्दा बिरामी सेप्सिसमा गयो। सो हामीले के दिन्छौँ होला उपचारको लागि? उपचारको लागि हामीले के दिने भयो? एन्टिबायोटिक दिने भयो है। एन्टिबायोटिकमा पनि अब हामीले ब्रोड स्पेक्ट्रम, धेरै कीटाणुहरूलाई कभर गर्ने गरी एन्टिबायोटिक दिन्छौँ। त्यसको लागि हामीले एउटा सिफालोस्पोरिन राख्छौँ र सँगसँगै मेट्रोनिडाजोल पनि थप्छौँ। यो कम्बिनेसनले धेरै ब्याक्टेरियाहरू कभर गर्छ, gram positive, gram negative, anaerobic सबैलाई कभर गर्छ। सो हामी एन्टिबायोटिक दिँदा ब्रोड स्पेक्ट्रम, धेरै कीटाणु कभर गर्ने गरी, किनकि हामीलाई सुरुमा थाहा नै छैन केले गर्यो केले गर्यो infection. So gram positive, gram negative, anaerobic सबैलाई कभर गर्ने गरी ब्रोड स्पेक्ट्रम चलाउँछौँ। यसको लागि सिफालोस्पोरिन र मेट्रोनिडाजोल दुवैको कम्बिनेसन राख्न सकिन्छ। अब बिरामीलाई ज्वरो आइरहेछ भने एन्टिबायोटिक चलाउनु पर्यो ज्वरोको लागि है। दुखाइ छ भने पक्कै पनि एनाल्जेसिक दुखाइको औषधि राख्ने भयो। त्यसै गरी अब बिरामी ज्वरो सोरो आइरहेछ, सेप्सिसमा छ, सकमा छ कि छैन हेर्ने, हाइड्रेट गर्ने बिरामीलाई है। न्युट्रिसन लेभल उसको राम्रो हुँदैन पक्कै पनि, सो न्युट्रिसन स्टेटस मेन्टेन गर्ने, इलेक्ट्रोलाइटको डिसब्यालेन्स भएको छ यसलाई करेक्ट गर्नु पर्यो, आवश्यक पर्यो भने अक्सिजन सप्लिमेन्ट गर्नु पर्यो है। सो सेप्सिसमा भएको कुनै पनि बिरामीको मेन उपचार भनेको एन्टिबायोटिक हो। हामीले ब्याक्टेरियाहरूलाई मार्ने औषधि दिनु पर्यो। एन्टिबायोटिक दिने क्रममा सक्दो धेरै कीटाणु कभर गर्ने गरी gram positive, gram negative, anaerobic तिनटैलाई कभर गर्नका लागि हामीले सिफालोस्पोरिन र मेट्रोनिडाजोल दिन सक्छौँ। त्यो सँगसँगै अब बिरामीलाई ज्वरो आइरहेको हुन्छ, एन्टिबायोटिक राख्ने, दुखाइ भइरहेको हुन्छ एनाल्जेसिक्स राख्ने है, हाइड्रेट गर्ने, टन्न मात्रामा फ्लुइड दिने। एनाल्जेसिक्स राख्ने, फ्लुइड चढाउने, बिरामीलाई हाइड्रेट गर्ने। त्यसै गरी न्युट्रिसन, उसलाई आहार पुगेको छ कि छैन त्यो हेर्ने। त्यसै गरी इलेक्ट्रोलाइटको ब्यालेन्स, इलेक्ट्रोलाइट डिसब्यालेन्स भएको छ भने त्यसलाई करेक्ट गर्ने, सोडियमको लेभल के छ, पोटासियमको लेभल के छ, यी कुराहरू हेर्नु पर्यो है। सँगसँगै आवश्यक परेको खण्डमा बिरामीलाई अक्सिजन दिने भयो है त। ल अब यसो एकचोटि यो हेरौँ सर र अनि अगाडि कुरा गरौँला। सो हामीले डेफिनेसनहरू त सिकिसकेका छौँ, त्यही पनि मैले एकचोटि रिपिट गरिदिन्छु है। सेप्टिसेमिया भनेको रगतमा ब्याक्टेरिया मल्टिप्लाई भइरहेछ, ब्याक्टेरिमिया भनेको रगतमा ब्याक्टेरिया प्रेजेन्ट छ, पाइमिया भनेको रगतमा पिप छ अथवा पिप बनाउने कीटाणु छ, एसआइआरएस भनेको सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम, कुनै पनि बाह्य वस्तु विरुद्ध शरीरले एक्सेस धेरै मात्रामा रेस्पोन्स देखाइरहेछ, एक्सेसिभ एक्जाजरेटेड रेस्पोन्स देखाइरहेछ। एसआइआरएस छ, सँगसँगै इन्फेक्सनको एभिडेन्स छ भने बिरामी सेप्सिसमा छ भन्ने थाहा भयो है। ल त्यसै गरी अब विभिन्न इन्फ्लामेसनको नाम हामीले हिजो पनि डिस्कस गऱ्यौँ, कण्ठ हुनुपर्छ। यदि सेप्सिसले गर्दा दुईटा अथवा दुईभन्दा बढी अङ्ग काम गर्न छोडेको छ भने यो अवस्थालाई एमओडिएस भनिन्छ, मल्टिपल अर्गन डिसफङ्सन सिन्ड्रोम भनिन्छ। अब यसरी सेप्सिसमा भएका बिरामीमा हामीले विभिन्न जाँचहरू पठाउँछौँ, सिबिसी पठाउँछौँ, त्यसै गरी जहाँ इन्फेक्सन छ त्यसको कल्चर सेन्सिटिभिटी पठाउँछौँ। अब यो सेप्सिसले विभिन्न अर्गनलाई एफेक्ट गर्छ, किडनीलाई एफेक्ट गरेको छ कि छैन भनेर हामीले आरएफटी पठाउन सक्छौँ, लिभरलाई एफेक्ट गरेको छ कि छैन भनेर एलएफटी पठाउँछौँ। त्यसै गरी कतै कहिलेकाहीँ सेप्सिसले गर्दा कोआगुलेसनमा समस्या ल्याउँछ, रगत राम्रोसँग जम्न पाउँदैन र रगत बगेको बगे हुन्छ, सो ब्लिडिङ भइरहेको हुनसक्छ। त्यसको लागि हामीले कोआगुलेसन प्रोफाइल पठाउने, फोक्सोलाई असर गरेको छ कि छैन एबिजी गरेर हेर्ने है। त्यसै गरी अब उपचारको बारेमा हजुरहरूले अलिकति जान्नुपर्ने हुन्छ। सेप्सिसको उपचार भनेको एन्टिबायोटिक, समस्या ब्याक्टेरिया हो, सो उपचारमा हामीले पक्कै पनि एन्टिबायोटिक चलाउँछौँ। एन्टिबायोटिक चलाउँदा ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक सिफालोस्पोरिन र मेट्रोनिडाजोलको कम्बिनेसन दिँदाखेरि यसले ग्राम पोजिटिभ, ग्राम नेगेटिभ, र त्यसै गरी एनारोबिक कीटाणुहरूलाई पनि मार्छ। सो हामीले यो तरिकाले एन्टिबायोटिक राख्न सक्छौँ। त्यसै गरी ज्वरो आइरहेको हुन्छ बिरामीलाई, हामीले ज्वरो आइरहेको छ त्यसको लागि हामीले एन्टिबायोटिक्स राख्ने, दुखाइको लागि एनाल्जेसिक्स राख्ने, हाइड्रेट गर्ने, फ्लुइड चढाइदिने, न्युट्रिसन स्टेटस कस्तो छ हेर्ने, यदि राम्रोसँग न्युट्रिसन पाएको छैन भने त्यो करेक्ट गर्नु पर्यो है। त्यसै गरी इलेक्ट्रोलाइटको लेभल के कस्तो छ हेर्नु पर्यो, अक्सिजन हेर्नु पर्यो है। यसरी चाहिँ हामीले अप्रोच गर्छौँ केसलाई। ल, अब एउटा क्वेसन सोध्छु म, सेप्सिसले गर्दा बिरामीमा के के कम्प्लिकेसन देखिन सक्छ त? ल भन्नुहोस् त, सेप्सिसले गर्दा बिरामीमा के के कम्प्लिकेसन देखिन सक्छ? सेप्सिसमा भएको बिरामीको किडनी काम गर्न छोड्यो भने यसलाई के भन्छ त? अक्युट किडनी इन्जुरी एकेआई भन्छ है। सेप्सिसले विभिन्न अङ्गलाई ड्यामेज गर्ने हो, हामीलाई थाहा छ। यदि किडनी काम गर्न छोड्यो भने अक्युट किडनी इन्जुरी अथवा एकेआई भन्छ। त्यसै गरी सेप्सिसले गर्दा कलेजो काम गर्न छोड्न सक्छ, लिभर डिसफङ्सन हुन सक्छ है। त्यसै गरी फोक्सोमा यसले असर गर्न सक्छ, फोक्सोमा असर गर्यो भने एआरडिएस गराउँछ। एआरडिएस को फुल फर्म जान्नुपर्छ, अक्युट रेस्पाइरेटरी डिस्ट्रेस सिन्ड्रोम। सेप्सिसले बिरामीको फोक्सोलाई ध्वस्त पारेर कामै नलाग्ने बनाइदिएको छ भने यो अवस्थालाई एआरडिएस भन्छ। एआरडिएस भनेको अक्युट रेस्पाइरेटरी डिस्ट्रेस सिन्ड्रोम है। त्यसै गरी कहिलेकाहीँ सेप्सिसले गर्दा बिरामीको शरीरमा प्लेटलेटको सङ्ख्या घट्छ, ऊ थ्रोम्बोसाइटोपेनियामा जान्छ। कहिलेकाहीँ प्लेटलेटको सङ्ख्या घट्छ, ऊ थ्रोम्बोसाइटोपेनियामा जान्छ। त्यसै गरी उसको शरीरमा कतैबाट ब्लिडिङ हुने, कतैबाट कतै रगत जम्ने खालको समस्या देखिन्छ, डिआइसी भन्छ। कुनै ठाउँमा रगत जम्ने, कुनै ठाउँमा पातलो भएर ब्लिडिङ हुने हुन्छ सेप्सिसले गर्दा। त्यसै गरी हामीले कुरा गरिसक्यौँ एमओडिएसमा जान्छ, मल्टिपल अर्गन डिसफङ्सन, एकैचोटि मल्टिपल अर्गनहरू फेल हुन खोज्छ है। ल, अब मलाई साथीहरूले यसो एन्सर दिनु, सुरु सुरुमा भएर हजुरहरू अलिक एक्टिभ हुनुहोस् है त। सेप्सिस छ बिरामीलाई भने के के जाँच पठाउनुहुन्छ त? कुनै पनि बिरामीलाई सेप्सिस छ भने हजुरहरूले के के जाँच पठाउनुहुन्छ? कुनै पनि पेसेन्ट, भेरी गुड प्रतिका, सिबिसी पठाउँछौँ। त्यसै गरी अरू के के जाँच पठाउँछौँ? कल्चर सेन्सिटिभिटी पठाउँछौँ, एलएफटी पठाउँछौँ, आरएफटी पठाउँछौँ, अरू के पठाउँछौँ? एबिजी पठाउँछौँ, भेरी गुड। अनि अर्को के छुट्यो? कोआगुलेसन प्रोफाइल है। एबिजी को फुल फर्म के हो? एबिजी को फुल फर्म के हो? Arterial blood gas analysis. ल मलाई अब हजुरहरूले भन्नुहोस्, सेप्सिसमा भएको बिरामीमा के के कम्प्लिकेसनहरू देखा पर्न सक्छ? कुनै पनि सेप्सिसमा गएको बिरामीमा के के कम्प्लिकेसनहरू देखा पर्न सक्छ? हामीले भर्खरै भेरी गुड, किडनीमा असर गर्न सक्छ, यसलाई अक्युट किडनी इन्जुरी एकेआई भनिन्छ। लिभर ड्यामेज, लिभर डिसफङ्सन हुन सक्छ है। त्यसै गरी फोक्सोमा एआरडिएस अक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोममा जान सक्छ, प्लेटलेटको सङ्ख्या घट्न सक्छ, थ्रोम्बोसाइटोपेनिया देखिन सक्छ। डिआइसी भनेको कतै रगत जमिरहेछ, कतै बगिरहेछ।
आदि इत्यादि विभिन्न कम्प्लिकेसनहरू देखिन सक्छ। एकैचोटि धेरैवटा अर्गन काम गर्न छोड्यो भने हामीले यसलाई मल्टी अर्गन डिसफङ्सन सिन्ड्रोम अथवा मल्टी अर्गन फेलियर भनेर भन्छौँ। सो I hope यो हजुरहरूलाई क्लियर छ। अब म फेरि पनि केही क्वेसनहरू गराउँछु, सोध्छु। पहिला हामीले हिजो कुरा गरिसकेको क्वेसनहरू। ड्याक्रोएडिनाइटिस भनेको के हो? ड्याक्रोएडिनाइटिस भनेको के हो? के हो त ड्याक्रोएडिनाइटिस? यसो सम्झिनु न, लेक्राइमल ग्ल्यान्ड है, लेक्राइमल ग्ल्यान्डको इन्फ्लामेसन। प्रीति भेरी गुड। त्यसो भए साथीहरूले एउटा कुरा भन्नु पर्यो, लेक्राइमल स्याकको इन्फ्लामेसनलाई के भन्छ? ग्ल्यान्डको इन्फ्लामेसनलाई ड्याक्रोएडिनाइटिस भन्छ भने लेक्राइमल स्याकको इन्फ्लामेसनलाई के भन्छ? भेरी गुड प्रीतिजी, ड्याक्रो सिस्टाइटिस भन्छ हो। त्यसो भए एकछिन अगाडि पनि डिस्कस गरिसक्यौँ, ग्ल्यान्स पेनिसको इन्फ्लामेसनलाई के भन्छ? ग्ल्यान्स पेनिसको इन्फ्लामेसनलाई हामीले के भन्छौँ? भेरी भेरी गुड रियाजी, समीक्षाजी, बालानाइटिस भन्छ, बालानाइटिस। त्यसो भए प्रिप्युसको इन्फ्लामेसनलाई के भन्छ? प्रिप्युसको इन्फ्लामेसनलाई के भन्छ? यो पनि कुरा भर्खरै एकछिन अगाडि मात्रै गरेका थियौँ। पोस्थाइटिस भन्छ है, पोस्थाइटिस भन्छ। त्यसो भए लिम्फ नोडको इन्फ्लामेसनलाई हामीले के भन्छौँ साथीहरू? लिम्फ नोडको इन्फ्लामेसनलाई हामीले के भन्छौँ? लिम्फ नोडको इन्फ्लामेसनलाई के भनिन्छ? ल यसो सोचेर एन्सर दिनलाई हजुरहरूसँग 1 मिनटको समय छ। ल भन्नु त सबैलाई। ल, एक मिनटको टाइम है एन्सर गर्नलाई। लिम्फ नोडको इन्फ्लेमेसनलाई के भन्छ? Good good. हामीले लिम्फ नोडको इन्फ्लामेसनलाई लिम्फ एडिनाइटिस भन्छौँ। त्यसो भए लिम्फ भेसल, लिम्फ बोक्ने भेसल, लिम्फ भेसलको इन्फ्लेमेसनलाई हामीले के भन्छौँ? यो पनि आइडिया आउनु पर्यो है। लिम्फ भेसलको इन्फ्लेमेसनलाई हामीले के भन्छौँ? ल साथीहरू, सबैले भन्नु होला। Lymph vessel, very good Samiksha, very good है। लिम्फन्जाइटिस भन्छ लिम्फ भेसलको इन्फ्लेमेसनलाई, लिम्फन्जाइटिस भन्छ। ल, भेरी गुड। आजको लागि हामी यति नै डिस्कस गर्नेछौँ। यहाँहरूलाई आज पढाइ भएको टपिकमा कुनै पनि डाउट, कन्फ्युजन, क्वेरी छ भने यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ है। ल, thank you so much everyone. कुनै पनि डाउट, कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। आजलाई यति नै है त। Thank you so much.
Good evening सबैजनालाई। मेरो साउन्डहरू आइरहेको छ? ल ल, आजको टपिकबाट स्टार्ट गर्छौँ। हामी जेनरल प्याथोलोजी नै हेरिरहेका छौँ है। मेरो स्क्रिन सेयर भएको छ साथीहरू? एकचोटि कमेन्टमा लेखिदिनुहोस् त, मेरो स्क्रिन सेयर भएको छ? ल, thank you so much. Let's start with day 3. हामी क्लिनिकल प्याथोलोजीमा छौँ है। प्याथोलोजीको, क्लिनिकल प्याथोलोजीकोमा हामी पोर्सन अहिले माइक्रोबायोलोजीको अन्तर्गतको पोर्सनहरू हामी डिस्कस गरेर आएको थियौँ है। ल, let's start with one of the MCQs. Question.
च्याट बक्समा लेखिदिनुहोस् है एन्सरहरू। हजुरहरूलाई थाहा छ भने एन्सरहरू लेखिदिनुहोस्, त्यो भएन भने पनि केही पनि प्रब्लम छैन। Which of the following media is used for fungal growth? कुन मिडिया चाहिँ फङ्गाईको ग्रोथको लागि युज हुन्छ? ए म्याकन्की अगार मिडिया, दोस्रो nutrient broth, C potato dextrose, D LJ media. LJ media. ल, कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् एन्सरहरू, के लाग्छ हजुरहरूलाई? थाहा छ कसैलाई? ल है, कसैले पनि भन्नु भएन। हाम्रो जहिले पनि है, जहिले पनि glucose dependent culture media is the most common culture media. जस्तो पोट्याटो डेक्स्ट्रोज अगर मिडिया चाहिँ मोस्ट जेनरल पर्पोजको लागि युज हुन्छ है। यसमा यसको correct answer potato dextrose agar media हो। फङ्गाईको ग्रोथको लागि हामीले युज गरिन्छ। पोट्याटो डेक्स्ट्रोज अगार मिडियामा पोट्याटो हुन्छ, आलु, दोस्रो अगार राखिन्छ, तेस्रो डेक्स्ट्रोज हुन्छ जुन सुगर कन्टेन्ट हुन्छ, र चौथो भनेको डिस्टिल वाटर राखिन्छ, डिस्टिल्ड वाटर है। यो चिजहरू हजुरहरूलाई थाहा हुनु पर्यो। ल, next question, which of the following sterilization process takes 3 days? Takes 3 days. A, autoclave, B, hot air oven, C, tyndallization, D, pasteurization. के हुन्छ साथीहरू कमेन्टमा लेख्नुहोस्। मैले यो अस्ति पनि पढाएको थिएँ। कुन चिज 3 दिनसम्म लाग्छ स्टेरिलाइजेसनको प्रोसेसमा? 3 दिनसम्म लाग्ने प्रक्रिया कुन प्रोसेस हो यो मध्ये? यो मध्ये कुन हो त? टिन्डलाइजेसन। टिन्डलाइजेसन है। मैले यहाँ हिजो अस्ति पनि लेखाइदिएको थिएँ, हेर्नुहोस् त यहाँ। माथिकोमा टिन्डलाइजेसन हेर्नुहोस् त, हामीले के डिस्कस गरेको थियौँ? 3 दिन है, 3 दिन 100 डिग्री सेन्टिग्रेडमा स्टिमिङ गराएर हरेक दिन 30-30 मिनटको 3 दिनसम्म राख्ने भनेको टिन्डलाइजेसन हो। ठिक छ। ल ल question, the hemolytic The hemolytic property of bacteria can be seen in केमा हुन्छ? A MacConkey agar, B nutrient agar, C blood agar, D LJ media. के हुन्छ साथीहरू यसको एन्सर? ल, जहिल्यै पनि हिमोलाइटिक प्रपर्टी भनेको नाम के छ? हिमो छ भनेको रगत, रगतलाई काटेर bacteria alpha hemolytic, beta hemolytic, gamma hemolytic यो कुन मिडियामा राख्यो भने हुन्छ? हिमोलाइसिस हुनको लागि ब्लड अगारमा राख्न परेन त? पर्यो। त्यही भएर यसको करेक्ट एन्सर के हो? ब्लड अगार मिडिया है। हामीले यो मिडियाहरूको पनि इम्पोर्टेन्ट छ। ल, नेक्स्ट टपिक हामी आजकोमा जान्छौँ। माइकोलोजी। माइकोलोजी भनेको के रहेछ त? यसैबाट स्टडी अफ फङ्गस भनेको के हो? माइकोलोजी है, माइकोलोजी हो। माइकोलोजीहरू के हुन् त? यो युक्यारियोटिक हो, युक्यारियोटिक हो, स्पोर फर्मिङ हो, स्पोर फर्मिङ हो। यसको सेल वाल केले बनेको हुन्छ क्वेसन हुन्छ। यसको सेल वाल चिटिन भन्ने तत्त्वले बनेको हुन्छ। यसको सेल मेम्ब्रेन केले बनेको हुन्छ भन्छ। यसको सेल मेम्ब्रेन एर्गोस्टेरोल है, एर्गोस्टेरोल, not यो बिग्रिन्छ है हाम्रो शरीरमा हो, not cholesterol है त, एर्गोस्टेरोलले बनेको हुन्छ। ठिक छ। ल, यो चिज चाहिँ हाम्रो मेन एमसिक्यूहरूमा सोध्न सक्छन् है। अब यसको दुईटा तरिकाले डिभाइड गर्छ है, यसको दुईटा हिसाबले डिभिजन हुन्छ। एउटा हुन्छ मोल्ड, एउटा हुन्छ मोल्ड्स, अर्को हुन्छ इस्ट्स। एउटा के रे? मोल्ड, अर्को के हुन्छ? इस्ट है त। मोल्ड भनेको के हो? मोल्डमा फिलामेन्टस हुन्छ। मोल्ड के हो? फिलामेन्टस भनेको के हो? एउटा फिलामेन्ट, त्यसै गरी अर्को फिलामेन्ट, त्यसै गरी अर्को फिलामेन्ट। इस्ट भनेको के हो? नन फिलामेन्टस भनेको एउटै हुन्छ, डिभाइड नभइकन है। यो दुईटा हिसाबमा डिभाइड गरिन्छ। ठिक छ। पहिलो हामीलाई चाहिने भनेको हेर्नुहोस् है, के चाहिन्छ भन्दा एउटा मर्फोलोजीको आधारमा क्लासिफिकेसन गर्दा चारवटा हुन्छ। एउटा इस्ट हुन्छ, एउटा मोल्ड हुन्छ, एउटा इस्ट लाइक हुन्छ र एउटा डाइमर्फिक फङ्गाई हुन्छ।
यो माथि त अहिलेको त सबै कुरा डिस्कस गरियो। यो डाइमर्फिक फङ्गाई भनेको चाहिँ के हो भन्दाखेरि डाइमर्फिक फङ्गाई भनेको चाहिँ इस्ट बन्छ 37 डिग्री सेन्टिग्रेडमा है, इस्ट बन्छ 37 डिग्री, मोल्ड बन्छ 25 डिग्रीमा। भनेको रुम टेम्परेचरमा हुँदा, हेर्नुहोस् है यो क्वेसन, रुम टेम्परेचरमा हुँदा मोल्ड हुन्छ, रुम टेम्परेचरबाट अलिकति हिट आयो भने इस्ट बन्छ है त। बुझ्नुभयो? ल, यति चिज हामीले सामान्य के के हुन् फङ्गाईहरूको है, इस्ट के हो, मोल्ड के हो भन्ने कुराहरू जान्नु पर्यो। ठिक छ? ल, त्यसै गरी फङ्गाईहरूको के हुन्छ त भन्दा एउटा सुपरफिसियल गराउन सक्छ, सुपरफिसियल फङ्गल इन्फेक्सन हुन सक्छ, सुपरफिसियल फङ्गल इन्फेक्सन। एउटा क्युटेनियस हुन सक्छ, क्युटेनियस फङ्गल इन्फेक्सन है। त्यसै गरी अर्को डिप हुन सक्छ, डिप फङ्गल इन्फेक्सन। र अन्तिममा अपर्च्युनिस्टिक फङ्गल इन्फेक्सन हुन सक्छ, अपर्च्युनिस्टिक फङ्गल इन्फेक्सन। अब हामीलाई चाहिने के हो? एउटा सुपरफिसियल चाहिन्छ, डर्माटोफाइट्स भन्छौँ हामी। डर्माटोफाइट्सहरूले टिनिया कर्पोरिस, टिनियाहरू भन्छ नि, छालामा फङ्गलहरू आयो भने त्यो सुपरफिसियल डर्माटोफाइट्सहरू हुन्छ। त्यसको लागि हामी एन्टिफङ्गल चलाउँछौँ। यो क्युटेनियस र डिप भनेका यसका पनि विभिन्न छन्, यो अहिले हामीलाई चाहिँदैन त्यति डिटेल। अपर्च्युनिस्टिक भनेको हामीलाई एचआइभीको केस, ट्युबरकुलोसिसको केस होइन, एचआइभी, ट्युबरकुलोसिस जहाँ न्युट्रोफिल्सको लेभल कम छ है, त्यस्तो केसेसहरूमा के हुन्छ त? अपर्च्युनिस्टिक फङ्गल इन्फेक्सन्सहरू देखिन्छ। ठिक छ? ल, त्यसै गरी अर्को हाम्रो मेन टपिक के छ? भाइरोलोजी। क्वेसन सोध्छ डिस्कभरी है, डिस्कभरी कसले गरेको भन्छ। डिस्कभरी सम्झिनको लागि डिमिट्री इभानोस्कीले डिस्कभरी गरेको है। भाइरसेसहरू कस्तो हो त भन्दा भाइरसेसहरू स्मलेस्ट अब्लिगेट भनेको बस्नै पर्ने, obligate intracellular infectious agents, infectious agents है, जोसँग which contains nucleic acid, जुन चाहिँ डिएनए पनि हुन सक्छ, आरएनए पनि हुन सक्छ। यो हाम्रो भाइरसको है त। अब यो भाइरसको चाहिँ कुनै पनि एउटा भाइरस छ भने त्यो भाइरसको बाहिरपट्टिको लेयर, भाइरसको बाहिरपट्टिको लेयर त्यसलाई हामी के भन्छौँ त भन्दा क्याप्सिड भन्छौँ। के भन्छौँ? क्याप्सिड भन्छौँ है, जसले यहाँभित्र भएको डिएनए अथवा आरएनए दुइटै चाहिँ हुँदैन है, डिएनए कि त आरएनएलाई चाहिँ कभर गरेर राखेको हुन्छ। त्यो प्रोटेक्सन कसले दिन्छ? क्याप्सिडले। त्यसै गरी त्योभन्दा बाहिरपट्टि पनि एउटा मेम्ब्रेन हुन्छ। त्यो मेम्ब्रेन चाहिँ के को हुन्छ? लिपिडको हुन्छ। त्यो मेम्ब्रेनको नाम चाहिँ के हो? इन्भेलोप। त्यसलाई हामी इन्भेलोप भन्छौँ।
त्यसलाई हामी इन्भेलोप भन्छौँ। ठिक छ। अब क्वेसन आउँछ, which of the viruses are largest? A, hand foot mouth disease को virus, B cytomegalovirus, C HIV virus, D pox virus. है, यति मध्ये सबैभन्दा लार्जेस्ट भाइरस कुन हो भन्दा, सबैभन्दा लार्जेस्ट भाइरस कुन हो त भन्दा पक्स भाइरस है। पक्स भाइरस सबैभन्दा ठुलो हो। त्यसै गरी सबसे सानो भाइरस कुन हो त भनेर सोध्यो भने सबसे सानो ह्यान्ड फुट माउथ डिजिज, बच्चाहरूलाई हातमा, ओठमा, खुट्टामा सानसानो बिबिराहरू आउने है, त्यस्तो भाइरसेसहरूले के हो त ह्यान्ड फुट माउथ डिजिज गराउने भाइरस हो। ठिक छ। ल, अब हामीलाई जान्नुपर्ने भनेको एकदम इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि बाल्टिमोर क्लासिफिकेसन जान्नुपर्छ है। के हो त जान्नुपर्ने? बाल्टिमोर क्लासिफिकेसन भन्ने चाहिँ जान्नुपर्छ। यसले के गराइदिन्छ त भन्दा यसले भाइरसलाई डिभाइड गराइदिन्छ, भाइरसलाई डिभाइड गराइदिन्छ जेनोमको आधारमा। कि त त्यो डिएनए भाइरस हो कि त त्यो आरएनए भाइरस हो। डिएनए भाइरस हो भने पनि डबल स्ट्यान्डर्ड डिएनए हो कि सिङ्गल स्ट्यान्डर्ड डिएनए हो कि, आरएनए भयो भने पनि सिङ्गल स्ट्यान्डर्ड आरएनए हो कि डबल स्ट्यान्डर्ड आरएनए हो भनेर क्लासिफाई गराइदिने क्लासिफिकेसन्स यो है त। अब हामीलाई यसमा जान्नु मात्र पर्ने भनेको अहिले तपाईँहरूले सम्झिनु भन्दा हामीलाई चाहिने के छ थाहा छ? अहिलेको सिलसिलामा कोभिड भाइरस छ नि, ल यहीँ क्वेसन लेखेँ है त। ल क्वेसन हाम्रो कोरोना छ नि, corona SARS corona virus 2 is है कुन हो? A negative stranded DNA virus, B negative stranded RNA virus, C positive single stranded RNA virus, D positive single stranded DNA virus. थाहा छ कसैलाई? थाहा छ भने कमेन्टमा लेखिदिनु होला। भेरी गुड, एकदम राइट कुरा लेख्नु भएको छ। एकदम राइट एन्सर दिनुभयो। के हो त? Positive single stranded RNA virus हो है। यो चिज चाहिँ हामीले बिर्सिन हुँदैन है। कोभिडको सोधिदिन्छ, सोधिरहेको हुन्छ है। कोभिड कोरोना एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी इम्पोर्टेन्ट मात्र म भनिदिन्छु है, इम्पोर्टेन्ट याद गरौँ, अरू सबै अहिले केही याद गर्नु पर्दैन है, इम्पोर्टेन्ट याद गरौँ। जस्तो एउटा याद गर्ने चिज मात्र म भनिदिन्छु है, यादै गर्न पर्ने क्वेसन आउँछ नि है। एउटा सार्स कोरोना भाइरसको है माथि लेखिसके। दोस्रो adeno virus, most common virus हो एडिनो भाइरस। के के को लागि हो? आँखामा कन्जन्क्टिभाइटिस, फ्यारिन्जाइटिस, टन्सिलाइटिसहरू गराउँछ एडिनो भाइरस। त्यसै गरी हर्पिज भाइरस है, हर्पिज भाइरस, हर्पिज भनेपछि मुखमा फोका हुन्छ नि हर्पिजको, र पक्स भाइरस है, पक्स भाइरस त थाहा छ हजुरहरूलाई, पक्स। यो तिनवटा इम्पोर्टेन्ट। यो कुन हो त? यो double stranded DNA, double stranded DNA है। त्यसै गरी अर्को जान्नै इम्पोर्टेन्ट हजुरहरूलाई एचपिभी थाहा छ नि, human papilloma virus, human papilloma virus, human papilloma virus भन्छ। ह्युमन प्यापिलोमा भाइरस चाहिँ कस्तो हो थाहा छ? सिङ्गल हुन्छ है। प्यापिलोमा भनिसकेपछि सिङ्गल हुन्छ, सिङ्गल स्ट्रान्डेड डिएनए भाइरस भनेको एसएसडिएनए, यो डिएसडिएनए। ठिक छ, बुझिराख्नु भएको छ? यो इम्पोर्टेन्ट मात्र भनिदिन्छु म, अरू सबै भनिदिँदै बस्दिनँ है, अरू सबै भन्दिनँ म, ठिक छ? ल नेक्स्ट, तेस्रो तपाईहरुलाई अर्को चाहिने भनेको रेट्रोभाइरस थाहा छ? रेट्रोभाइरसको के हो एकदम एक्जाम्पल? एचआइभी। एचआइभी चाहिन्छ। एचआइभी कुन स्ट्र्यान्डको हो भनेर क्वेसन सोध्न सक्छ है। एचआइभी के हो त भन्दा positive sense single stranded RNA reverse transcriptase virus, transcriptase virus भनेको single stranded RNA reverse transcriptase positive sense virus, HIV virus चाहिँ के हो है। र अन्तिममा तपाईहरुलाई चाहिने भनेको हेपाटाइटिस है त। के चाहिन्छ? हेपाटाइटिस बी, हेपाटाइटिस बी को भाइरस। हेपाटाइटिस बी को भाइरस के हो त? Double stranded DNA reverse transcriptase virus है। के हो त? Double stranded DNA reverse transcriptase, hepatitis B है त। हो, यो मैले जतिवटा लेखिदिएछु यतिवटा पढ्यो भने भाइरसको राम कहानी सकियो, नोमेनक्लेचर सकिन्छ है, र जेनोमिक अनुसारको क्लासिफिकेसन सकिन्छ। त्यही भएर यति चाहिँ मूल मन्त्र भनेर राख्नुहोस्, ठिक छ? ल है त। अब जाउँ immunity. Immunity question, BCG, oral BCG, oral BCG for tuberculosis is A, killed Vaccine, B toxoid vaccine, toxoid vaccine, C live attenuated vaccine, D recombinant vaccine. के हुन्छ साथीहरू, कमेन्टमा लेखौँ। बीसीजी को ट्युबरकुलोसिसमा दिने बीसीजी कुन खालको भ्याक्सिन हो? एउटा किट, दोस्रो टक्सोइड, तेस्रो लाइभ अटेन्युएटेड र अर्को रिकम्बिनेन्ट। ल, यसको करेक्ट एन्सर के हो त? भेरी गुड, भेरी गुड है। यसको करेक्ट एन्सर के हो? लाइभ अटेन्युएटेड भ्याक्सिन्सहरू। लाइभ अटेन्युएटेड भ्याक्सिन्स भनेको बीसीजी भ्याक्सिन हो है त। ल, अब जाउँ, लाइभ अटेन्युएटेड के के हुन् त त्यसो भए भनेर। लाइभ अटेन्युएटेड भ्याक्सिन्सहरू के के हुन् त भन्दा सुरुमा बीसीजी फर ट्युबरकुलोसिस, त्यसै गरी टाइफोरल फर टाइफोइड, तेस्रो Sabin oral vaccine for polio, चौथो measles mumps rubella, mumps measles rubella, यो लाइभ। त्यसै गरी किल्ड भ्याक्सिन्स के के हो? एक टिएबी फर इन्टेरिक फिभर, दोस्रो कोलेराको भ्याक्सिन, तेस्रो Salk vaccine for Sabin and Salk भन्थ्यो है त। सल्क भनेको किल्ड भ्याक्सिन हो। र चौथो रेबिज भ्याक्सिन। चौथो के हो त? रेबिज भ्याक्सिन है त। यिनीहरू के हुन्? किल्ड भ्याक्सिन्सहरू हुन्, ठिक छ। त्यसै गरी अर्को हुन्छ माइक्रोबियल प्रडक्ट्सहरू लिएर है त। त्यही माइक्रोबियल प्रडक्ट्सहरू लिएर के के हो त? एउटा डिप्थेरियाको टक्सोइड र अर्को हो टिटानसको टक्सोइड। डिप्थेरिया र टिटानसको टक्सोइड है त। ल, यति चिजहरू हामीले के जान्नुपर्छ, कुन भ्याक्सिन्स कस्तो हो भनेर सामान्य कुरा जान्नुपर्छ, ठिक छ। ल, अनि अर्को जान्नुपर्ने कुरा के हो त भन्दा, ल क्वेसन है, Immunity provided during breastfeeding is A, active immunity, B, passive immunity, C, innate immunity, D, no immunity. के हुन्छ यसको साथीहरू? हजुरहरूलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस्। थाहा छ कसैलाई? Good, good, very good है त। के हो यो? एक्जाम्पल अफ प्यासिभ इम्युनिटी हो। के हो? प्यासिभ इम्युनिटी है त। भनिसकेपछि यो एक्टिभ र प्यासिभबाट पनि क्वेसन गर्छ है त। एक्टिभमा के हुन्छ भन्दा है, एक्टिभ इम्युनिटीमा के हुन्छ भन्दा जो मान्छे छ, जो होस्ट छ, त्यही होस्टले नै के गर्छ त? इम्युन सिस्टम डेभलप गर्छ। होस्ट डेभलप्स इम्युन सिस्टम है त। यतापट्टि होस्टले डेभलप गर्छ त प्यासिभमा, प्यासिभ इम्युनिटीमा के रहेछ त? होस्टले डेभलप गर्दै गर्दैन। Host doesn't develop. यो चाहिँ रिसिभ्ड प्यासिभली, कतै कतैबाट आएको, रिसिभ्ड प्यासिभली। जस्तो एक्जाम्पल हाम्रो के हुन सक्छ? कुनै पनि इम्युनोग्लोबुलिन्सहरू हाम्रो शरीरमा लगाउनु पर्यो भने, जस्तै हेपाटाइटिसको है, टिटानसको है, रेबिजको कुनै पनि टोकाइ भयो, त्यो टोकाइ भइसकेपछि यदि इम्युनोग्लोबुलिन लगाउनु परेको छ भनेर इम्युनोग्लोबुलिन भन्ने शब्द क्वेसनमा आएको छ भने अटोमेटिकली त्यो प्यासिभ इम्युनिटी हो। ठिक छ। यो चाहिँ के हुन्छ कि त बाहिरबाट इन्जेक्सन लगाइन्छ, यो रेडिमेड एन्टिबडिज भन्छ कि, रेडिमेड, बाहिर रेडिमेड पाएको हो नि त, रेडिमेड एन्टिबडिज है त। कि त यो आमाबाट आएको हुन्छ है त, एन्टिबडिज रिसिभ्ड डिरेक्टली। तर यहाँ चाहिँ के हुन्छ? शरीरले बनाउँछ है। त्यही भएर बनाइसकेपछि एउटा हुन्छ सेल मेडिएटेड इम्युनिटी, एउटा हुन्छ ह्युमरल इम्युनिटी है त। सेल मेडिएटेड इम्युनिटीमा सेलले भित्र आफैलाई राखेर राख्न खोज्छ, जस्तो टी सेल्स, बी सेल्सहरू। ह्युमरल इम्युनिटीमा एन्टिबडिजहरू बनाउँछ, एन्टिबडिजहरू बनाउँछ है त। अब के हो, एकचोटि इन्फेक्सन भइसकेपछि हरेकचोटि एन्टिबडी शरीरमा बनिसकेको हुन्छ, उसले माथि भन्छ बनाऊ भनेर, यो बनिरहेको छ। त्यही भएर के हुन्छ त? इम्युनोलोजिक मेमोरी हुन्छ, मेमोरी हुन्छ भनेको अर्कोचोटि इन्फेक्सन बस्दाखेरि ए मेरो पहिला शरीरलाई त थाहा थियो यस्तो काम गरिरहेको छ, पहिला मैले बनाएर राखेको छु भनेर। तर यसमा के हुन्छ त? मेमोरी हुँदैन, मेमोरी हुँदैन है त। यति चिज थाहा हुन पर्यो। ल ठिक छ, बुझ्नुभयो? ल ल क्वेसन लिउँ एउटा अर्को।
Question. CRP test is used in CRP test is used in A. Infection, B. Inflammation, C. Autoimmune disease, D. All of the above. के हुन्छ साथीहरू? कमेन्टमा लेखिदिनुहोस् थाहा छ भने। CRP test. ल, CRP भन्नुको मतलब के हो त? सी रियाक्टिभ प्रोटिन हो है। सी रियाक्टिभ प्रोटिन भनेको शरीरमा कुनै पनि कारणले इन्फ्लामेसन भयो भने CRP रगतमा बढ्छ, ठिक छ हो। अब यो इन्फ्लामेसनका कारणहरू एउटा इन्फेक्सनले पनि गराउन सक्छ, अर्को अटोइम्युन डिजिजहरूले पनि गराउन सक्छ है त। त्यही भएर के हो त यसको correct answer? All of the, ठिक छ, all of the above. Very good. ल question. Blood urea nitrogen and creatinine clearance is used to estimate the A. Liver function, B. Heart function, C. Thyroid function, D. GFR. के हुन्छ साथीहरू? कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिउँ। रगतको क्रिएटिनिन र ब्लड युरिया नाइट्रोजनले, मैले अस्ति पनि भनेको थिएँ, BUN र क्रिएटिनिनले के मेजर गर्छ त? रेनल फङ्सन टेस्ट भनेको renal function test. Renal function टेस्टको एउटा कम्पोनेन्ट के हो? GFR। GFR measure गर्नलाई सेरम क्रिएटिनिन, क्रिएटिनिनको मात्रा हेरिन्छ। अब यसमा बेस्ट, आइडियल भन्ने शब्द आयो भने के हुन्छ यसको एन्सर? इन्युलिन। के हो त? इन्युलिन। नर्मलमा क्रिएटिनिनले के हेर्छ? GFR। बेस्ट, आइडियल भनेर क्वेसन सोध्यो भने त्यतिखेर टिक लगाउने हो इन्युलिन। त्यतिखेर इन्युलिन टिक लगाउने, ठिक छ।
नेक्स्ट टपिकमा जाउँ। प्यारासाइटोलोजी है। प्यारासाइटोलोजीमा धेरै छन् है, धेरै चिज हुन्छ। हामीले जान्नुपर्ने भनेको के हो? एउटा एस्क्यारियासिस। पहिला स्टार्ट गरौँ एस्क्यारियासिस राउन्ड वर्म है। एस्क्यारियासिसको राउन्ड वर्म यो के हो त? मोस्ट कमन प्यारासाइट हो। Most common parasite in Nepal कुन हो भनेर आयो भने पनि एस्केरियोस हो, एस्केरियासिस हो। ठिक छ। ल, अब यसको हेरौँ है, के हुन्छ भन्दाखेरि तपाईँहरूलाई म फोटो देखाइदिन्छु। ल, एस्केरियासिसको लाइफ साइकल। ल हेर्नुहोस् कति सजिलो छ है। ल हेर्नुहोस् त के छ। पहिलो के हुन्छ? पहिलो 1 नम्बरमा हेर्नु, भाले र पोती भनेको मेल र फिमेल, राइट? ल मेल र फिमेल छ है। यो मेल र फिमेल पनि छुट्याउने हुन्छन् हैन। मेल के हुन्छ? मेल छोटो हुन्छ, मेल सानो हुन्छ है, सानो हुन्छ मेल, मेल सानो हुन्छ है। पुच्छर के हुन्छ यसको? कर्भ हुन्छ, कर्भ टेल हुन्छ है। मेलको के हुन्छ? सानो हुन्छ, कर्भ टेल हुन्छ है। यति चाहिँ सम्झिनु पर्यो। फिमेलको के हुन्छ? लामो हुन्छ र स्ट्रेट टेल हुन्छ, स्ट्रेट टेल हुन्छ है। यसरी मेल र फिमेल छुट्टियो। अब के हुन्छ हेर्नुहोस् त, 1 नम्बर पछि 2 नम्बरमा गयो, यो इन्टेस्टाइनभित्र छिर्यो हो। इन्टेस्टाइनभित्र unfertilized egg will not go undergo further development. Fertilize egg, fertilize यसको के भयो? भित्र छिर्यो, इन्फेक्टिभ स्टेज हुन सक्छ। त्यो इन्फेक्टिभ स्टेज गइसकेपछि के हुन्छ? इम्ब्रायोनेटेड एग विथ लार्भाहरू बन्न थाल्छ हो। त्यो लार्भाहरू के भयो त? इन्जेसन अफ इम्ब्रायोनेटेड एग्स, एगहरू खाइयो हो। खाइसकेपछि के भयो? 5मा केमा गयो? Hatch larva circulation and migrate to lungs है। त इन्टेस्टाइनमा बसिरहेको थियो, इन्टेस्टाइनबाट अब के जान्छ त? लङ्समा गयो। लङ्सबाट यो फर्केर आएर इसोफेगसबाट आएर फेरि निल्न पनि सक्छ है। त्यही भएर larva are coughed up, swallowed, re-entering the GI tract है। भनिसकेपछि सामान्य चिज बुझ्नुपर्ने के हो त भन्दा है, यसको प्राइमेरी होस्ट के रहेछ? म्यान हो। के हो? प्राइमेरी होस्ट म्यान रहेछ। सेकेन्डरी होस्ट के हो? खासै चाहिँदैन, यो सोइल पनि हुनसक्छ, ग्राउन्ड पनि हुनसक्छ, जे पनि हुनसक्छ। प्राइमेरी होस्ट म्यान जान्न पर्यो एक। दोस्रो चिज के हो? यो इम्ब्रायोनेटेड एग भनेर लेखेको छ नि, यो इम्ब्रायोनेटेड एग भनेको यहाँभित्र लार्भा हुन्छ है, ऱ्याब्डिटिफर्म लार्भा हुनसक्छ, ऱ्याब्डिटिफर्म लार्भा हुन्छ है। पहिलो टोटल चारवटा मल्टिङ सम्झिनु पर्यो। के के हो? चारवटा मल्टिङ, एउटा पेटमा, दोस्रो र तेस्रो फोक्सोमा, र चौथो फेरि फर्केर आएर पेटमा, भनेको चारवटा मल्टिङको स्टेजेस हुँदो रहेछ है। एउटा पहिलो इन्टेस्टाइनमा, दोस्रो र तेस्रो फोक्सोमा, र चौथो फेरि फर्केर आएर इन्टेस्टाइनमा। भनिसकेपछि यो टोटल जर्नी 20 दिनको हुन्छ उसको है। त्यही भएर अब लक्षणहरू पनि त्यतिखेरै आइसकेका हुन्छ है। अब हेर्नु, जहाँ छ त्यही अनुसारको सिम्टम आयो कि आएन? पेटमा छ, एब्डोमिनल पेन लिएर आएको हुनसक्छ हो, एब्डोमिनल पेन होइन एकदम।
त्यसपछि यसले कतै गएर अड्काइदिन सक्छ, एपेन्डिक्सको एरियाको अड्काइन सक्छ, एपेन्डिसाइटिस लिएर आउन सक्छ हो। प्यानक्रियाजमा लफडा गरिदियो, प्यानक्रियाटाइटिस गराइदिन सक्छ, ठिक छ। त्यसै गरी रगत चुसेर बस्छ, यसले एनिमिया गराउन सक्छ हो। फोक्सोमा गयो, फोक्सोमा एलर्जी गराउन सक्छ, आस्थमा गराउन सक्छ, त्यस्तै ऱ्यासेसहरू गराउन सक्छ, युट्रिकेरिया ऱ्यासेसहरू गराउन सक्छ हो। साथमा खोकी अनि एलर्जीहरू जस्तो सिन्ड्रोमहरू लिएर आउन सक्छ, त्यसलाई हामी लोफ्लर सिन्ड्रोम भन्छ है त। यति नै हो यसले लिएर आएको हुन सक्ने, ठिक छ। ल अब यो लिएर आयो ल है त, मैले बुझाएँ, मैले बुझिराख्नु भएको छ नि होइन। यसमा एमसिक्युजहरू, मोल्टिङ स्टेजेसहरू, मोस्ट कमन प्यारासाइट के हो, डेफिनेटिभ होस्ट के हो है, ओरल रुट के हो, फिक्को ओरल रुट भनेर जान्नु पर्यो। अनि इन्फेक्सन कोबाट सर्छ भनेर भनेछु, इम्ब्रायोनेटेडले एगबाट ऱ्याब्डिटिफर्म लार्भा हुन्छ हो। यसको इन्क्युबेसन पिरियड 2 महिना हो जान्नु पर्यो है। यो सबैभन्दा बढी गएर कहाँ बस्छ, स्मल इन्टेस्टाइनमा जान्न पर्यो। स्मल इन्टेस्टाइनको पनि कहाँ भन्यो भने जेजुनममा है, जेजुनममा गएर बस्छ, जहाँबाट पनि एमसिक्यू आउन सक्छ है, जहाँबाट पनि। एस्केरियासिसको हजुरहरूलाई सबै चिज थाहा हुनु पर्यो, कमन भयो है त, कमन भइसकेपछि थाहा हुनु पर्यो। ल अब यसको के गरिन्छ, अब यसको डायग्नोसिस गर्नु पर्यो। डायग्नोसिस के गर्ने हो त, डायग्नोसिस के गर्ने हो त, दिशा हेर्ने हो, दिशामा अन्डा छ कि छैन हो, एउटा अन्डा हेर्ने हो, एग इन स्टुल छ कि छैन, डाइरेक्ट भिजुअलाइजेसन, अथवा अन्डै पर्न सक्छ, वर्म इन स्टुल छ कि छैन हो, अथवा खोक्दाखेरि कफमा आउँछ कि आउँदैन, स्पुटममा आउन सक्छ, फोक्सोमा त्यत्रो सेकेन्ड र थर्ड मल्टिङ थियो, स्पुटममा लार्भै आयो भनेर देखियो भने हुन सक्यो हो। अर्को यसमा रगतमा के बढ्छ भनेर क्वेसन सोध्छ है। त्यही भएर जहिले पनि प्यारासाइट्सहरू भयो भने सिबिसीमा के चिज बढ्छ भनेर क्वेसन सोध्छ है। सिबिसीमा के बढ्छ यदि प्यारासाइट्सहरूको इन्फिल्ट्रेसन भयो भने भनेर क्वेसन सोध्छ। अप्सनमा बेजोफिल्स दिन्छ हो, बेजोफिल्स, बीमा इओसिनोफिल्स दिन्छ है, सीमा न्युट्रोफिल्स दिन्छ हो, न्युट्रोफिल्स, डीमा अल दिन्छ है। प्राय सबैभन्दा बढी बढ्ने भनेको इओसिनोफिल्स हो, प्यारासाइट्सकोमा इओसिनोफिल्स बढ्छ, एमसिक्यू यसबाट पनि आउँछ है, बुझ्नुभयो। ल त्यसै गरी यसमा डायग्नोसिस हामीले इओसिनोफिल्सहरू हेरेर पनि गर्न सकिन्छ। अब ट्रिटमेन्ट अफ चोइस भनेर क्वेसन सोध्छ है, what is the treatment of choice भनेर क्वेसन सोध्छ। ट्रिटमेन्ट के हो त, हामी सबैजनालाई थाहा छ, एल्बेन्डाजोल, मेबेन्डाजोल, मेबेन्डाजोल 400 mg PO stat orally एउटा खाना दियो भने चट, दुधसँग खायो भने, घिउसँग खायो भने, राति सुत्नुभन्दा अगाडि खानु पर्यो, त्यसले अब्जर्प्सन बढाउँछ र चाँडै काम गरेर टक्क मर्छ है त। ल यो चिज यति एस्केरियासिसको मैले भनेको यो सबै चिज थाहा हुनु पर्यो एस्केरियासिसको है। एमसिक्यू एस्केरियासिस र अर्को हुकमबाट धेरै आउँछ है। ल अर्को के छ त, हुकवर्म, हुकवर्म है। हुकवर्मको अर्को नाम के हो भन्छ, के हो, एङ्क्लायोस्टोमा ड्युडोनाले है। एस्क्यारिसको के थियो, राउन्डवर्मको के थियो, एस्क्यारिस लुम्ब्रिकोइड। हुकवर्मको के हो, एङ्क्लायोस्टोमा डुडुनाले, एङ्क्लायोस्टोमा डुडुनाले। यसको पनि लाइफ साइकल एकपल्ट है त, ल हेरौँ।
ल हेरौँ, ल हेर्नुहोस् त, पहिले एक नम्बरबाट जाउँ। के हुन्छ? एग इन फिसिस। ल, अन्डा आयो हो, त्यसपछि दिशाबाट अन्डा आएको छ, बुझ्नुभयो? ल, त्यसपछि दुईटामा यो ऱ्याब्डिडिफर्म लार्भा ह्याच भयो, अन्डा के अरे, त्यसबाट लार्भा बाहिर निस्क्यो। अब यो ऱ्याब्डिडिफर्म लार्भा फिलारिफर्म लार्भामा रूपान्तरित भयो। त्यो फिलारिफर्म लार्भा के हुन्छ? यो छालाको सतहबाट छिर्छ अनि छालामा यस्तो सर्पेन्टिनस लिजन जस्तो बन्छ है, एउटा सर्पेन्टिनस जस्तो ऱ्यास जस्तो लिजन लिएर आउँछ है। यो छिर्यो, स्किनभित्र छिर्यो। अब के भयो? अब यो छिरिसकेपछि Ancylostoma species larva can become developmentally arrested and dormant in tissue भनेर अड्केर बस्छ। Reactivated larva may enter the small intestine है त। यो स्मल इन्टेस्टाइनमै आएर बस्छ है। अब यो स्मल इन्टेस्टाइनमा बस्यो, अब के हुन्छ? फेरि यो जाँदै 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 लङ्समा जान सक्छ है। फेरि लङ्समा गइसकेपछि यो खोकेको चिज हामीले निलिसकेपछि फेरि आएर ब्याक टु इन्टेस्टाइन, ठिक छ, इन्टेस्टाइन हुन्छ, फेरि यो दिशाबाट आएर जान्छ। भनिसकेपछि यो स्मल इन्टेस्टाइनमा सबैभन्दा बढी पोर्सन कहाँ बस्दो रहेछ त भन्दा ड्युडोनममा हो। त्यही भएर यसको नाम के हो? एङ्क्लायोस्टोमा डुडोनाले। धेरै ठाउँ माथि केमा बस्दो रहेछ? अहिलेको माथि एस्क्यारिस चाहिँ जेजुनममा बस्दो रहेछ। मैले यहाँ लेखेको थिएँ नि, यो एस्क्यारिस केमा बस्दो रहेछ? जेजुनममा धेरै बस्दो रहेछ है त। अब हुकवर्म केमा बस्दो रहेछ त? हुकवर्म आएर ड्युडोनममा बस्दो रहेछ धेरै जसो, जहाँ बसे पनि बस्छन् तर है त। अब एउटा अर्को खतरा कुरा के हुन्छ भन्दाखेरि है, एउटा खतरा कुरा के हो भन्दाखेरि यसले धेरै रगत चुस्छ कि है। यसले ड्युडोनममा बसेर के गर्छ त भन्दाखेरि सक ब्लड गर्छ, ब्लड सक गर्छ है, एकदम मजाले चुस्छ। लगभग 0.2 ml त एक दिनमा सक्नुहुन्छ यसले है। त्यही भएर पछि के समस्या लिएर आएको हुन्छ थाहा छ यिनीहरूले? अर्को ड्युडोनममा अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ थाहा छ? आइरन अब्जर्प्सन पनि हुन्छ, आइरन अब्जर्प्सन पनि हुन्छ। अब यो लन्ठु गएर ड्युडोनममा गएर बस्दिरहेको छ भने आइरनको अब्जर्प्सन हुन पायो त? आइरनको अब्जर्प्सन पनि हुन पाएन। अर्को रगत पनि चुस्दिरहेको छ, एउटा रगत पनि कम गराइरहेको छ, एउटा आइरनको पनि अब्जर्प्सन कम गराइरहेको छ। त्यही भएर हाम्रो जस्तो देशमा आइरन डिफिसियन्सी अनिमिया रहेछ भने पनि हामीले के सस्पेक्ट गर्न सकिन्छ त भन्दा वर्म इन्फेक्सन हुन सक्छ भनेर है त। त्यही भएर वर्म इन्फेक्सन छ, बच्चा प्यालर छ, अब एनिमियाका साइन एन्ड सिम्टम्सहरू आएको छ है, त्यस्तो छ। अनि अब अहिले डायरियाहरू, भमिटिङ, के अरे एब्डोमिनल पेन, डायरिया, भमिटिङ है, कफहरूमा आएर बसेको छ, सानसानो फिभर, कन्स्टिपेसनहरू आएको छ र माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया देखिरहेको छ है, माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया देखिरहेको छ है। त्यस्तो छ भने हामीले के सस्पेक्ट गर्नुपर्छ? यो हुकवर्म हुनसक्छ। त्यही भएर हामी सबैजनालाई के हुन्छ, यो उमेर पुगेकाहरूलाई के गरिन्छ? 6-6 महिनामा वर्म इन्फेक्सन हुनसक्छ। त्यही भएर के गरिन्थ्यो? एल्बेन्डाजोल दिन सकिन्छ। एल्बेन्डाजोल 400 mg stat दिइसकेपछि राम कहानी खतम है त है। अब यसबाट तपाईँहरूलाई जान्नुपर्ने क्वेसन के आउन सक्छ? ल, क्वेसन आयो है, what is the primary host के रहेछ त? प्राइमेरी होस्ट के हो भनेर सोध्छ दुइटैको है। प्राइमेरी होस्ट के रहेछ त भन्न सक्छ एमसिक्यूमा, मान्छे हो अहिलेलाई। सेकेन्डरी होस्ट के हो त भनेर आउन सक्छ, त्यो चाहिँदैन, एब्सेन्ट हो, डाइरेक्ट मान्छेबाटै सर्न सक्छ, सेकेन्डरी होस्टै चाहिँदैन है त। ल ल साथीहरू, आजको लागि अब क्लास एन्ड गरौँ है। हामीले डे 3 पनि आज सकाएको छौँ। अब यसै सँगसँगै प्यारासाइटोलोजीहरू पनि हामी हेर्दै जान्छौँ भोलि। त्यसपछि हाम्रो बायोकेमिस्ट्रीको पोर्सन्सहरू बाँकी रहन्छ है, बायोकेमिस्ट्रीको पोर्सन्स, सरी हेमाटोलोजीको पोर्सन्स बाँकी रहन्छ। त्यसपछि चाहिँ हामीले फेरि एमसिक्युजहरू हजुरहरूले क्लासमा कतिको बुझ्नु भएको छ, के गर्नुभएको छ भनेर मैले एक्सेस गर्छु। क्लासमा आउँदाखेरि चाहिँ एकचोटि सर र अगाडिको दिनको नोट्सहरू के के छ, कस्तो कस्तो छ, एकचोटि हेरेर आइदिनु होला है। सबैजनालाई सजिलो हुन्छ त्यस्तो भयो भने। Thank you so much. Have a good evening, have a good night. Thank you all. Thank you for your patience. See you tomorrow. Bye bye.